नमस्ते। मध्यपूर्व युद्धको बिल्कुलै नयाँ चरण र भयावह दिशातिर अगाडि बढेको छ। इतिहासमा पहिलो पटक यही सेप्टेम्बर 15 को दिन हुथीले 2040 किलोमिटर टाढा रहेको इजरायलको राजधानी तेल अबिबमा चाहिँ हाइपरसोनिक मिसाइल चाहिँ हान्यो र त्यसले मान्छे चाहिँ मारेन। सायद त्यो एउटा चेतावनी वा सन्देश मात्रै थियो, हामीसँग यो हतियार छ भन्ने सन्देश मात्रै थियो त्यो। तर त्यसले चाहिँ मध्यपूर्वको चाहिँ लडाइँलाई गुणात्मक रूपमा अर्को चाहिँ चरणमा अगाडि धकेलिदियो। अब यहाँ अनौठो कुरा के छ भन्छ भने लाल सागरमा अमेरिकाको भारी भरकम अत्याधुनिक प्रतिरक्षा प्रणाली छ, हुतीसँग लड्न भनी गएको इजरायललाई जोगाउन ब्रिटिसहरूको छ। त्यो मात्र होइन, इजरायलको छेउ दक्षिणको छेउदेखि तेल अबिब धेरै उत्तर पर्यो। त्यो बीचमा चाहिँ इजरायलका 3-4 तरहका डिफेन्स सिस्टम छन्। यो आइरन डोम मात्रै होइन, उसका धेरै थरी प्रतिरक्षा प्रणाली छन्। यिनी कसैका प्रतिरक्षा प्रणालीले हुथिको हाइपरसोनिक मिसाइललाई डिटेक्ट गर्न अथवा पत्ता लगाउन सकेनन्। रोक्ने त कुरो, रोक्नुभन्दा पहिले त पत्ता लगाउन सक्नु पर्यो होइन, मिसाइल चाहिँ जाँदैछ भन्ने पत्ता लाग्नु पर्यो। उनको राडारले पकड्न सकेन। यसको मतलब के हो भन्छ भने इजरायल मात्रै होइन, सिङ्गो अमेरिका र ब्रिटिस अथवा भोलि युरोपियनहरू आए भने पनि हुथी उनको नियन्त्रणभित्रको अब शक्ति रहेन, अथवा हुथीसँगको जो युद्ध प्रवृत्ति छ त्यो चाहिँ पश्चिमाहरूको नियन्त्रण अन्तर्गत नै रहने अवस्थामा अब रहेनछ भन्ने कुरा यसले स्पष्ट पार्यो। म के समाचार भन्छु र अनि जाउँला, यसको के हुन्छ नतिजा। Houthi missiles reaches central Israel for first time, यो रोइटरको समाचार हो। पहिलो पटक हुथीको मिसाइल चाहिँ मध्य इजरायल अथवा तेल अबिब पुग्यो, रोइटरले छाप्छ। टाइम्स अफ इजरायलले छाप्यो, ballistic missile fired from Yemen triggers sirens across central Israel. त्यसले मध्य इजरायलभरि, सारा इजरायलभरि चाहिँ साइरन बजाउनु पर्ने अवस्था आयो। बिहान 6 बजीतिर उसले हमला गर्यो र मिसाइलको गति 8 म्याक भनेका छन्, अथवा ध्वनिभन्दा आवाजभन्दा 8 गुणा तीव्र ढङ्गले चल्ने हाइपरसोनिक मिसाइल उसले प्रयोग गरेको थियो। र त्यो मिसाइल गइसकेपछि साइरन बज्न थालेपछि तेल अबिब र त्यसको वरिपरिका 23.5 लाख मान्छेहरू बङ्करमा गएर लुक्न बाध्य भएका थिए। झनै झनै सबैको जिन्दगी बङ्करको जिन्दगी भइसकेको थियो। माने यत्रो आतङ्क फैलायो त्यो तपाईँको मिसाइलले। अब अर्को एउटा समाचार SKWA WKBOX BOK भन्ने एउटा समाचार छ। यो चाहिँ यो हुथीले मिसाइल हान्नुभन्दा 3 दिन अगाडिको समाचार हो, धेरै मिडियामा आएको छ। त्यो बेला हिजबुल्लाले रकेट हानेर 22 जना चाहिँ इजरायली सैनिक मारेको थियो। त्यसको 3 दिनपछिको घटना हो हुथीले मिसाइल छोडेको। Hezbollah strike killed 22, wounded 74, Israeli unit 8200 spies. इजरायलको 8200 भन्ने जो एउटा जासुसी केन्द्र हैन, साइबर युद्ध सम्बन्धी काम गर्ने जो एउटा जासुसी संयन्त्र हो, त्यसमाथि हमला गर्यो र 22 जना इजरायली सैनिक मारिए हैन। एउटै हमलामा 22 जना इजरायली सैनिक मारिए। अब यो घटनापछि हिजबुल्लासँग युद्धमा नफस्न अमेरिकाले इजरायललाई फेरि पनि चेतावनी दियो र अहिले उत्तरी इजरायल जहाँ हिजबुल्लाले हमला गरिरहेको छ त्यहाँबाट 60,000 यहुदीहरू विस्थापित भएका छन्। सबै त्यो ठाउँ छोडेका छन्, ठाउँ सुनसान छ, इजरायली सैनिकहरू मात्र रहेको अवस्था छ। अब यिनी समाचारलाई मैले जोड्छु, पहिले यिनी समाचारलाई जोड्छु। जस्तो हुथी एउटा विद्रोही समूह हो र उसँग ठुलो औद्योगिक युद्ध प्रवृत्ति सम्बन्धी ठुलो कारखाना पनि छैन।
तर उसको हातमा हाईपरसोनिक मिसाइल रहेछ भन्ने कुरा पुष्टि भयो। उसले हाइपरसोनिक मिसाइलबाट हमला गर्न सक्ने रहेछ, जसलाई अमेरिकन, ब्रिटिस र इजरायली प्रतिरक्षा सिस्टमहरूले ट्र्याक गर्न सक्दैनन् अथवा उनको राडारले पक्र्न सक्दैन, पत्ता लगाउन सक्दैनन्। यसको मतलब के हो भन्छ भने लाल सागर अथवा भूमध्य सागरको पूर्वी भागमा अमेरिकन र ब्रिटिसहरूले जो चाहिँ हतियार तैनात गरेका छन् नि, एयरक्राफ्ट क्यारियरदेखि लिएर युद्धपोतसम्म सबै अब सुरक्षित कोही पनि छैन। इजरायल मात्रै होइन, उनका ठुला ठुला होइन युद्धका साधनहरू पनि अब सुरक्षित छैनन् भन्ने कुरा यसले देखाउँछ एउटा कुरा। दोस्रो चाहिँ मैले भने जब यो हुथीको उत्पादन होइन भने मिसाइल त कहीँबाट गयो, मिसाइल कहीँबाट गइरहेको छ। त्यसकारणले हुथी अब कमजोर शक्ति होइन, होइन जस्तो इरानले दिन सक्छ अथवा रुसले दिन सक्छ, उत्तर कोरियाले दिन सक्छ, भेनेजुएलाले दिन सक्छ, कसैले पनि दिन सक्छ, दिएको छ, दिन सक्छ मात्रै दिएको छ। त्यसकारणले इजरायल र अमेरिकालाई नष्ट गर्नको निम्ति तिनका वरिपरि जहाँ तिनीहरू छन् अहिले, तिनका वरिपरि एउटा डरलाग्दो खतरनाक चक्रव्यूह तयार भइसकेको छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। मैले उत्तरतिरबाट हिजबुल्लाको हमला र यतातिरबाट दक्षिणतिरबाट तपाईँको के अरे हुथीको हमला। अब यसले अर्को के चित्र पनि देखाउँछ भन्छ भने मध्यपूर्व चाहिँ अमेरिका र इजरायलको निम्ति अब उम्कन नसकिने दलदलमा परिणत भयो। अब यसमा शङ्कै नगरे हुन्छ। किन भन्छ भने तपाईँको कमसेकम अब युद्ध जित्न उनीहरू समर्थवान छैनन्। अब न उनीहरूले गाजा युद्ध जितुन्, होइन, त्यो पुष्टि भइसक्यो। त मान्छे मार्ने, क्षति पुर्याउने यो त लामो समय चाहिँ चल्ला, अर्कोले पनि भोलि त्यही ढङ्गले बदला लेला, होइन, यो चलिरहन्छ। तर गाजा युद्ध जित्ने अथवा हमासलाई जित्ने सम्भावना पनि अब समाप्त भयो। लाल सागरबाट हुथीलाई कन्ट्रोल गर्ने सम्भावना पनि अब समाप्त भयो। भनेपछि तपाईँको अमेरिका र इजरायल अब एउटा दलदलमा फसे, मध्यपूर्वमा गएर नराम्रोसँग दलदलमा यिनीहरू फसे भन्ने कुराको सङ्केत यसले देखाइरहेको छ। म यो घटनासँग भर्खरै लेबनानमा अर्को घटना घटेको छ, म यसलाई जोड्दिनँ आज, किन अलिकति लामो हुन्छ। किन इजरायलले पेजर, वाकीटाकी र मोबाइल विस्फोट गराएर ठुलो हाहाकार मचाइरहेको छ इजरायलमा, लेबनानमा अहिले। त्यसलाई मैले छुट्टै भिडियो बनाउँछु। अब मैले जो दुईटा घटना भने हुथीको मिसाइल र हिजबुल्लाले 12 जना इजरायली सैनिक मारेको घटना। अब यो तनाव यति विस्फोटक भइरहेको अवस्थामा अरू दुईटा घटना आएका छन् जसले अमेरिकन र इजरायलीहरूलाई भारी झट्का दिइरहेको छ मध्यपूर्वमा। र मलाई लाग्छ यो झट्का हुथीको मिसाइल हमलाभन्दा पनि ठुलो झट्का हो। यो एउटा झट्का अरब न्युजबाट मैले लिएको छु। त्यसले भन्छ, no Saudi Israeli normalization without Palestine state. साउदीका राजकुमार तुर्की, उनको नाम तुर्की छ, यो देशको नाम होइन, उनले के भने प्यालेस्टाइन राज्यको स्थापना बिना इजरायलसँगको सम्बन्ध सामान्यीकरण हुने सम्भावनै छैन साउदी अरबको, हामी त्यो गर्न सक्दैनौँ, होइन। जो खुब प्रयास अमेरिकनहरू गर्दै आएको थिए इजरायलीहरू, यसले ठुलो झट्का दियो। अर्को समाचार युएईबाट आएको छ, अल जजिराबाट मैले लिएको छु यो। UAE says it will not back post war plans without Palestine state. फिलिस्तिन राज्यको स्थापना बिना गाजा युद्धपछिको गाजा योजनामा युएई सामेल हुँदैन। अहिले अमेरिकन र इजरायलीहरूको अथवा युरोपियनको जोड के छ भन्छ भने हमासलाई निमित्यान्न पार्ने, फिलिस्तिनीहरू सबै मार्ने, त्यहाँबाट निकाल्ने, अनि गाजा जो भूमि छ त्यो नियन्त्रण यिनले गर्ने र गाजाको पुनर्निर्माणको नाममा अथवा चाहिँ फेरि पछि मान्छे ल्याउलान्, उनको कन्ट्रोलमा गइसकेपछि मान्छे ल्याउलान्, आउन देलान्, तर त्यसको व्यवस्थापन गर्नको निम्ति एउटा चाहिँ अन्तर्राष्ट्रिय समिति बनाउने भन्ने छलफल यिनको चलिरहेको छ। यिनको प्रयास त्यो छ। यस्तो प्रयासमा युएई सामेल हुने छैन उसले चाहिँ घोषणा गरिदियो। त्यसको निम्ति के इजरायल राज्य पहिले चाहिँ घोषणा हुनुपर्छ। त्यो बिना हामी गाजाको भोलिको कुनै पनि, चाहे युद्ध सकियोस् नसकियोस्, कुनै पनि अवस्थामा हामी त्यो मामिलामा संलग्न हुँदैनौँ। अब युएई त्यस्तो देश हो जसले डोनाल्ड ट्रम्पले सुरु गरेको अब्राहम एकर्डमा हस्ताक्षर गरेर, इजरायलसँग सम्बन्ध सामान्यकरण गरेको थियो। एब्राहम एकर्ड त्यो देशमध्ये एउटा युएई पनि हो। युएईले ठ्याक्कै आफ्नो चाहिँ भूमिका उल्टायो, अहिले उल्टायो। र फिलिस्तिन हिजो एब्राहम एकर्डको सार के हो भन्छ भने फिलिस्तिन राज्यको कुरा नउठाउने, इजरायलसँग चाहिँ कूटनीतिक सम्बन्ध स्थापना गर्ने, राम्रो सम्बन्ध बनाउने, त्यस बापत जसले एब्राहम एकर्डमा हस्ताक्षर गर्छ ती अरबी देशहरूलाई सुरक्षाको ग्यारेन्टी अमेरिकन र इजरायलीहरूले गरिदिने। तर अहिले युएईको यो निर्णयले के देखाउँछ भन्छ भने एब्राहम एकर्ड चाहिँ तपाईँको तुहियो अथवा त्यसलाई चाहिँ तोड्यो युएईले। किन तोड्यो त भन्छ भने फिलिस्तिन राज्यको कुरा नगर्ने शर्तमा, अनौपचारिक शर्तमा ट्रम्पले हस्ताक्षर गरेका थिए। अब युएईले फिलिस्तिन राज्यको स्थापना बना, अब हामी अगाडि बढ्दैनौँ भनेपछि एब्राहम एकर्ड पनि तपाईँको तुहियो, युएईको तर्फबाट तपाईँको तुहियो। यो झट्का लागेको छ अहिले। एकातिर युद्धमा यिनीहरू फस्दै गए, दलदलमा फस्दै गए। अर्कोतिर अरबी देशहरू, त्यो पनि जो मुख्य देश हुन्, एक त अरबका मुख्य देश, त्यसमा पनि अमेरिकाका सधैँभरिका चाहिँ भरपर्दा साथी भनिएका देशहरूबाट आएको यो घोषणाले यहुदीहरू र चाहिँ अमेरिकनहरूलाई ठुलो झट्का दिएको छ। यसै बिचमा मैले यहाँहरूलाई केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ अरे हरेदी समुदायको बिचमा। त्यहाँ हरेदी भन्ने एउटा यहुदीभित्र हरेदी भन्ने एउटा समुदाय छ, साह्रै रूढिवादी कट्टरपन्थी होइन, आफ्नो तोरा भन्ने जुन धर्मग्रन्थ छ त्यसप्रति साह्रै कट्टरपन्थी। उनको जनसङ्ख्या झन्डै 13% को वरिपरि छ इजरायलमा। र उनीहरूले इजरायलको स्थापना गर्ने समय भएको छैन, किन उनको प्रभुबाट त्यो आदेश आएको छैन। आदेश नहुँदै राज्य बनाउँदा यसले हाम्रो हित गर्दैन भनेर उनले 1948मा इजरायल स्थापनाको विरोध गरेका थिए, इजरायलको घोषणाको उनले विरोध गरेका थिए र अहिले पनि त्यसमा उनीहरू अडिग छन्। तर त्यत्रो ठुलो जनसङ्ख्या, त्यो पनि सुरुमा इजरायल घोषणा गर्दाखेरि अब भोलि आन्तरिक द्वन्द्व होला भन्ने डरले हुनुपर्छ। त्यो बेला इजरायलभित्र एउटा सम्झौता भएको रहेछ शासक वर्गसँग कि हरेदी समुदायलाई सेनामा भर्ती नगर्ने, एउटा यिनको सम्झौता 48मा भएको रहेछ। किन हरेदी समुदाय राज्यका कुनै पनि जस्तो सेना फेना काहीँ पनि नजाने यिनीहरू। तर अहिले चाहिँ गाजामा युद्ध सुरु भएपछि के भयो भन्छ भने इजरायलमा सेनाको सङ्कट आयो, नोक्सान पनि त्यस्तै भइरहेछ। झन्डै झन्डै 40% व्यापार चौपट भइसकेका खबरहरू आइरहेका छन्। अब अमेरिकाले दिएको पैसामा कति दिन चल्ने हो? अब यो सङ्कटका बिचमा अब मान्छे पनि चाहिँ मरिरहेका छन्, हतोत्साहित भइरहेका छन्, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग हुनेहरू छन्, जस्तो आँखा गुमाउने, हातखुट्टा गुमाउनेहरू। अनि यो सैन्य समस्या आइसकेपछि उसले नयाँ भर्तीको योजना बनायो। इजरायलमा मान्छे सेनामा भर्ती हुन चाहन्न, त्यहाँ विरोध भइरहेको छ। त्यही बिचमा त्यहाँको अदालतले एउटा काम गरेको थियो भर्खरै, त्यो 48को जो सम्झौता हो हरेदीहरूलाई सेनामा भर्ती नगर्ने, त्यसलाई चाहिँ उल्टाइदियो, खारिज गरिदियो। अहिलेको परिस्थिति हिजोको जस्तो छैन, इजरायल सङ्कटमा छ, त्यस कारणले यो सम्झौता अब लागू हुँदैन भनेर उसले खारिज गर्यो। त्यसको व्यापक विरोध भयो हरेदीहरूबाट। अनि केही समय, त्यसको केही समयपछि इजरायली सरकारले सैन्य भर्ती खोल्यो, आवेदन खोल्यो र जबरजस्ती सेनामा भर्ती गर्न खोलेपछि भिडन्त भयो, मुठभेड भयो, ठुलो प्रदर्शन भयो हैन। अहिले त्यसको चर्चा अलिकति साम्य भएको देखिन्छ, तर त्यो विरोध जारी छ। अब मैले भन्न खोजेको एक खालको जस्तो सेनाभित्र भर्ती भएर लड्ने मान्छेहरूको सङ्कटबाट यसरी जुधिरहेको छ नि यहुदी जमातहरूले, होइन, सेनाको सङ्कटबाट यसरी गुज्रिरहेको छ भन्ने कुरा कहाँ देखाउँछ? त्यो अर्को निर्णय भर्खर आएको छ, मैले त्यससँग जोड्न खोजेको छु। यो चाहिँ फ्रान्स न्युज 24 एउटा फ्रान्सको अखबार हो, यसको भर्खरको समाचार हो। यो चाहिँ तपाईँको यो 17 सेप्टेम्बरको समाचार हो। Israeli military recruits African asylum seekers for war in Gaza. गाजामा लड्नको निम्ति इजरायली सेनाले जो शरणार्थी हुने अथवा शरण दिएर त्यहाँ राखिदिने आशामा जो इजरायलमा आएका अफ्रिकनहरू छन्, होइन, शरणार्थीहरू भनौँ न, उनलाई सेनामा भर्ती गर्ने योजना अगाडि बढाएको छ। यसको मतलब हो अब एउटा सेनाभित्र ठुलो सङ्कट इजरायलमा आइसकेको छ भन्ने कुरो यसले देखाउँछ। किन शरणार्थी एउटा त्यो अपराध भयो, होइन, जो शरणार्थी शरण लिएर बस्न गएका छन् उनलाई सेनामा भर्ती गरेर मार्ने, त्यो पनि शरणार्थीको प्रक्रिया पुरा नहुँदै, इजरायलको नागरिकता नपाउँदै, सिकर भनेको छ यहाँ, होइन, जसले शरणार्थीको मान्यता पाउने आशा गरेर त्यहाँ गएका छन् उनलाई सेनामा भर्ती गर्ने योजना अगाडि बढायो इजरायलले। यो फ्रान्सबाट आएको समाचार। यसले देखाउँछ इजरायल अर्को सङ्कटबाट गुज्रिरहेको छ। त्यो सङ्कट भनेको के हो? सेनाको सङ्कट। जस्तो अमेरिकामा पनि बारम्बार, अहिले पनि अमेरिकामा झनै झनै अमेरिकाको सामुद्रिक सेनामा 18,000 मान्छेहरूको दरबन्दी खाली छ, मान्छे पुगेको छैन, कुनै पनि मान्छे सेनामा भर्ती हुन चाहन्न र अमेरिकामा ठुलो त्रास बढिरहेको छ। अब मान्छे सेनामा भर्ती नै भएन भने गर्ने के, होइन, ठुलो सङ्कट अमेरिकामा आइरहेको छ। अर्कोतिर उल्टो स्थिति कस्तो छ भन्छ भने रुसले चाहिँ पुटिनले सेनामा सङ्ख्या बढाउने घोषणा गरे र अहिले पाँचौँबाट चाहिँ उनी संसारको दोस्रो ठुलो सेना बने र उनको सैन्य सङ्ख्या सक्रिय सेनाहरू मात्रै, त्यो रिजर्भ भन्ने सेना होइन, सक्रिय सेनाहरूको सङ्ख्या 15 लाख पुग्यो। सबभन्दा ठुलो चिनको सेना हो, झनै झनै तपाईँको 22 लाखको छ, 21,83,000 50,000 कति चाहिँ आँकडा बाहिर चाहिँ देखाइन्छ। झनै झनै 22 लाखको चिनिया सेना छ सक्रिय सेना, रुसको 15 लाख पुग्यो। त्यसपछि अमेरिका, उत्तर कोरिया, इन्डिया आदि इत्यादि देशहरू छन्। एकातिर चाहिँ यिनका शत्रुहरूको सैन्य सङ्ख्या बढ्दैछ, अर्कोतिर चाहिँ यो पश्चिमा अमेरिकन र इजरायलीहरूको तपाईँको सैन्य सङ्ख्या घट्दैछ। जबरजस्ती सेनामा भर्ती गर्नुपर्ने अवस्था आइसक्यो, किन विश्वास टुटेछ। जस्तो अमेरिकाको विश्वास अमेरिकन सेनामाथि नै छैन, अमेरिकन सत्तामाथि छैन, इजरायली यहुदीहरूको विश्वास इजरायलको सत्तामाथि छैन, अथवा हाम्रो हित गर्ने हो, यो हाम्रो निम्ति काम गर्छ भन्ने विश्वास टुट्यो। र एक खालको उनको मनोविज्ञान कस्तो बनेको देखिन्छ भन्छ भने अब इजरायल देशको कुरा नगरौँ, त्योभन्दा मुख्य कुरा आफू बाँच्ने हो। किन सेनामा भर्ती हुन नचाहने भने के हो त भन्दाखेरि देशको निम्ति लड्दिनँ भनेको हो। यसको मतलब हो देशप्रति अब विश्वास छैन, हो, यथार्थ हो। अब इजरायल राष्ट्रसङ्घको एउटा वक्तव्य आएको छ, यो चाहिँ जो लेबनानमा पेजर चाहिँ तपाईँको विस्फोट गरायो इजरायलले, यसपछि राष्ट्रसङ्घको कुनै कर्मचारी बोलेका छन्, उनले के भनेका छन् भन्दाखेरि इजरायलले आफ्नो अस्तित्वको औचित्य गुमाउनु पर्ने चाहिँ खतरा पैदा भइरहेछ। अब संसारले इजरायलको अस्तित्व मान्नै पर्ने जो एउटा स्थिति थियो नि, त्यो सबै आधार इजरायलले गुमाउँदैछ र गुम्ने खतरा पैदा भयो भनेर राष्ट्रसङ्घका मान्छेहरू बोलिरहेका छन्। इजरायल त्यो सङ्कटमा छ र मैले यहाँहरूलाई बारम्बार भनेको छु, युद्धको जुन स्वरूप बदलिँदैछ अहिले मध्यपूर्वमा, र यहुदीहरू र अमेरिकनहरू साह्रै घिनलाग्दो, मलाई लाग्छ अविश्वसनीय, कसैले कल्पनै गर्न नसक्ने जुन एउटा बर्बर र आपराधिक चेहरा यिनको उदाङ्गो हुँदैछ, यसले इजरायलको अस्तित्व रहन्छ मलाई त्यस्तो लाग्दैन। र कति दिन ठेक्ने त? ल स्रोत साधन त्यही अमेरिकाकै आडमा इजरायल बाँचेको अहिलेसम्म, होइन? र अमेरिका तपाईँको रहेन, ठेक्न सक्ने रहेन भने अब यो युद्ध निरन्तर जारी राख्ने स्रोत साधन त इजरायलसँग त छैन होला। शक्ति छ, अहिलेसम्म शक्ति छ, सामर्थ्य छ, उनको चाहिँ तपाईँको बौद्धिक सामर्थ्य छ, उनीसँग चाहिँ त्यो प्राविधिक टेक्नोलोजी उत्पादनको होला, तर त्यसको निम्ति त के हुन्छ भने क्षमता हुनु पर्यो, पैसा हुनु पर्यो, होइन, युद्ध स्रोत हुनु पर्यो। त्यसलाई चाहिँ अब जो चिज सकिँदै जान्छ त्यसलाई आपूर्ति गर्ने स्रोत, न चाहिँ तपाईँको युद्धलाई चाहिँ तपाईँको रिकभर गर्ने न स्रोतहरू, न सेनामा भर्ती गर्ने स्रोतहरू, त्यत्रो विरोध छ। यो समस्याबाट यहुदीहरू गुज्रिरहेका छन्, इजरायल गुज्रिरहेको छ। यसको सन्देश के हुन्छ भने, एक खालले उनीहरू पराजित भइसकेका छन्। तिनीहरूको एउटा आत्मस्वीकृति विभिन्न कोणबाट आउँछ। जस्तो अमेरिकाले इजरायलले बारम्बार चेतावनी दिइरहेछ, हिजबुल्लासँग पूर्ण युद्धमा जाने गल्ती नगर्नु, उसले बारम्बार चेतावनी दिइरहेछ। तर इजरायलले उसको कुरा नटेरी, या त अमेरिकाको त्यो पुरै नक्कली कुरा हो त्यो, होइन? तर अमेरिकाले जे भनिरहेको छ त्यसलाई नटेरेर यहुदीहरूको जोड के छ भन्छ भने जसरी पनि युद्धलाई व्यापक रूपमा भट्काउने, जसो लेबनानसँग पनि युद्ध सुरु गर्ने, त्यस्तै पर्यो भने इरानसँग, टर्कीसँग, ताकि सबै त्यो युद्धमा मुछिउन् र आफू बस्ने एउटा वातावरण बनोस्। किन सबै युद्धमा बस्यो भने त यो लडाइँको भार त उसमाथि कम हुने भयो, अब त्यो भार बाँडिने भयो। यहुदीहरू निरन्तर त्यो डिजाइनमा काम गरिरहेका छन्। माने सारमा के हो भन्छ भने अमेरिकनहरूको कुरो सुने पनि अथवा यो युद्ध भट्काएर होइन, यसलाई आफ्ना वरिपरि जो सहयोगीहरू छन् नि युरोपियन अमेरिकनहरू, यिनी सबैको बिचमा बाँडफाँड गरिदिने उनको रणनीति, यो सबै हेर्दाखेरि पनि के देखिन्छ, उनीहरूले मानसिक रूपमा युद्ध हारिसकेका छन् र कम्तीमा पनि ल हारिसकेका छन्। मैले यो अर्थमा भनेको उनले अब यो युद्ध हामी जित्न सक्दैनौँ भन्ने उनको मनोविज्ञान बनिरहेछ। त्यहाँबाट निस्किरहेको छ बर्बरताको प्रवृत्ति, बर्बरता। त्यसकारणले मध्यपूर्व अब एउटा गुणात्मक र खतरनाक युद्धको चरणमा प्रवेश गर्यो यो हुतीको मिसाइलको कारणले। किन भन्छ भने अब चाहिँ हुती इजरायलसँग मात्रै कुरो भएन, हुती होला आज त एउटा देखायो, उसँग त 50 छन् कि 100 छन् कि 200 छन् कि 500 छन् कि, कसैले के भन्न सक्ने अवस्था छैन। त ऊ त अमेरिकासम्म भेट्न सक्ने स्थिति भयो। अहिले 2000 चाहिँ किलोमिटरसम्म हान्न सक्ने चाहिँ मिसाइल प्रयोग गर्यो, त्योभन्दा ठुलो पो छ कि 8 म्याकभन्दा चाहिँ तपाईँको तीव्र गति नै अरू मिसाइल छन् कि, मलाई लाग्छ चरणबद्ध रूपमा निस्कन्छन् र त्यो छ। मलाई त्यो विश्वास छ। मलाई त्यो किन विश्वास छ भन्छ भने गाजा युद्ध विश्वको भूराजनीतिक जो युद्ध जो ध्रुवीकरण भइरहेछ नि, यसको अब अभिन्न पाटो भइरहेछ। त्यस कारणले त्यो हुथीको मध्ये युद्ध होइन, त्यो इजरायलको मात्रै पनि होइन, अमेरिकाको मात्रै पनि होइन, त्यो ग्लोबल लडाइँ हो। जुन जुन शक्तिहरू यो लडाइँमा सामेल छन् ग्लोबल लडाइँ हो र एकले अर्कोलाई जसरी अमेरिकनहरूले गाजा युद्ध विश्व भूराजनीति विश्वमा प्रभुत्व जमाउने होइन जुन प्रयास हो त्यसको एउटा कडी हो भन्ने बुझेरै अमेरिकनहरूले नाङ्गो रूपमा यो अपराध गरेका छन् इजरायललाई उकासेर। किन इजरायल पराजित भयो र त्यहाँ अरबलाई कन्ट्रोल गर्न सकेन भने अमेरिका पनि सिद्धिन्छ। अब रुसको हकमा पनि यही हो। युक्रेनमा पश्चिमाहरूले जे गरे यिनलाई समाप्त पार्नको निम्ति मध्यपूर्वमा यिनीसँग लडिरहेका जति शक्ति छन् यिनलाई उन्नत खालका हतियार रुसले दिन्छ, यसमा कुनै शङ्का छैन। इरानले दिन्छ, यसमा कुनै शङ्का छैन र त्यो हुतीलाई त्यहीँबाट आएको, यसमा पनि शङ्का छैन। त यसको मतलब के हो भन्छ भने युद्ध अब गुणात्मक रूपमा नयाँ उचाइमा गयो र सुरक्षित अब कोही पनि रहेन, त्यहाँ वरिपरि सुरक्षित अब कोही पनि रहेन। सायद यही चिज हेरेर होला भन्छु मैले है, यही चिज हेरेर होला अरबी केही देशहरूले आफ्नो टोन बदल्न सुरु गरे। दबाब पनि छ, जस्तो युएई र चाहिँ साउदीको मैले जो कुरा गरेँ नि, यसरी चाहिँ 180 डिग्रीको फन्को मारेर यिनले स्वर यसरी किन बदले त? जस्तो फिलिस्तिन राज्य बिना होइन हामी चाहिँ इजरायलसँग सम्बन्ध सामान्यकरण गर्ने वा फिलिस्तिनको विषयमा कुनै मुद्दामा सामेल हुने पक्षमा हामी छैनौँ, उनले घोषणा किन गरे? त उनलाई पनि डर छ, देशभित्रै डर छ। यी जोर्डनबाट समाचार आइरहेको छ, जोर्डनको एउटा इलाकामा त्यो मुस्लिम ब्रदरहुड भन्ने एउटा ठुलो पार्टी छ। अब त्यस अन्तर्गतको कुनै एउटा सङ्गठनले चुनाव जितिरहेको छ, ठुलो उभार, यो चाहिँ पहिलो पटक ऐतिहासिक रेकर्ड भनिरहेका छन् उनीहरू। जोर्डनमा एउटा उभार जो इजरायलको कट्टर विरोधी, इजरायलको अस्तित्वलाई तुरुन्तै मेटाउनु पर्छ भन्ने पक्षमा अभियान चलाउँदै आएको ब्रदरहुडसँग नजिक रहेको कुनै सङ्गठनले जोर्डनमा चुनाव जित्यो। यो प्रवृत्तिको कुरा हेरेँ मैले अस्ति यहाँहरूलाई बिन लादेनको के अरे बिन सलमानको कुरा हेरेँ। साउदी बिन सलमान अमेरिकाका केही सिनेटरसँग उनले कुरो गरे, फिलिस्तिन राज्य नबन्दासम्म मैले इजरायलको समर्थन गर्न सक्दिनँ कि म मारिन सक्छु होइन। उनले त्यही भने म मारिन सक्छु, म सुरक्षित छैन। यसले के देखाइरहेछ, साउदी अरबमा अमेरिका र इजरायलको विरोधी यति जबरजस्त जनमत छ कि त्यो भट्कियो भने बिन सलमानले थेग्न सक्ने अवस्था छैन, उनले त्यो बुझेका छन्। अब युएई अथवा सिङ्गो अरब जगतभरि यही हो स्थिति, चारैतिरबाट इजरायल घेराबन्दीमा परिसकेको छ र ऊ अहिलेसम्म उसको अस्तित्व रहेको उसको हतियार प्रवृत्ति र अमेरिकाको सहयोगले हो। अब यिनी दुइटै चिज उसको हतियार प्रवृत्ति पनि अब तल पर्यो अथवा यससँग जे प्रवृत्ति छ त्योभन्दा माथिल्लो स्तरको प्रवृत्ति दोस्रो हातमा जब गयो भने अब इजरायलको अस्तित्व पनि अब सुरक्षित रहेन, यो पनि धरापमा पर्यो। यो सबै चिजलाई उनीहरूले हेरिरहेका छन्, अरबीहरूले हेरिरहेका छन् र आफ्नो टोन स्वर परिवर्तन गरिरहेका छन्।
त्यस कारणले गर्दाखेरि गाजा युद्ध मैले बारम्बार भन्छु नि, तपाईँको हमासको आक्रमण त मेरो आफ्नो परिभाषा बुझाइमा के भन्छ भने विश्वमा जो युगान्त परिवर्तनको एउटा लहर चलेको छ त्यो लहरको सबैभन्दा महत्त्वपूर्ण कडी हो। मलाई लाग्छ विश्व ध्रुवीकरणमा युक्रेन द्वन्द्वले जो भूमिका खेल्यो त्योभन्दा ठुलो भूमिका हमासको हमलाले गर्यो, हैन। त्यसकारणले युद्ध त्यहाँ हमासले जित्छ कि जित्दैन, हमास रहन्छ कि रहन्न होला, हमास भन्ने कुनै सङ्गठन नरहला, हैन, अर्का यसका कुनै पनि मान्छे नरहलान्, यसको सङ्गठनात्मक अस्तित्व भोलि नहुँदा होला, आफ्नो सबै ठाउँमा छ। तर फिलिस्तिन मुद्दालाई कहाँ पुर्याइदियो त्यसले भन्छ भने अब संसारमा शान्ति कायम हुने कि नहुने भन्ने कुराको फैसला नै त्यही मुद्दाबाट हुने ठाउँमा चाहिँ हमासले पुर्याइदियो। हमासको महान योगदान भनेको यही हो। र यसले अमेरिकन, इजरायली र पछि अघिल्लो कालका चाहिँ युरोपियनहरू, अब त इजरायल विरुद्धमा उनीहरू मुखर भइरहेछन्, उनले बुझे अब इजरायलका अपराधमा चाहिँ तपाईँको काँध हाल्ने हो भने हामी चाहिँ गयौँ। त्यसपछि युरोपियन युनियनहरू इजरायलमाथि प्रतिबन्ध लगाउने, धम्काउने, निन्दा गर्ने बाटोबाट अगाडि बढिरहेका छन्। अहिले अमेरिकन र ब्रिटिस र इजरायलहरू बाहेक उनको साथमा दुनियाँको कुनै पनि देश देखिन्न, खुलेर युरोपियन पनि खुलेर चाहिँ तपाईँको देखिन्न। त्यसकारणले यो अवस्थामा त हमासले ल्यायो, त्यही अक्टोबर 7 जो 2023 हमला गर्यो त्यही हमलाले यो ठाउँमा ल्यायो। त्यसकारणले हमासले इजरायलमाथि हमला गरेर युगान्तकारी परिवर्तनको ढोकालाई खोलिदिएको हो। त्यसकारणले म ठान्छु हमासले युद्ध जितिसकेको छ, इजरायलसँग युद्ध जितिसकेको छ। अब फिलिस्तिन मुद्दालाई कसैले रोक्न सक्दैन। अस्ति राष्ट्रसङ्घमा एउटा चाहिँ महासभामा एउटा बैठक बस्यो, इजरायल फिलिस्तिन पहिलोपटक भनेका छन् समाचारहरूले, पहिलो पटक एउटा राज्यको मान्यता पाएर फिलिस्तिन अहिलेसम्म प्राधिकरण मात्रै थियो, हैन, राष्ट्रसङ्घले पनि औपचारिक बैठकमा पनि फिलिस्तिन समूहलाई त्यो राज्य भनेर बोलाएको थिएन। पहिलो पटक फिलिस्तिनलाई राज्यको मान्यता दिएर त्यहाँ चाहिँ कुर्सीमा राखिएको छ भर्खरै हप्ता दिन अगाडि। भनेपछि राष्ट्रसङ्घबाट एक खालले अनुमोदित भइसकेको छ महासभाबाट। सुरक्षा परिषदमा अमेरिकाले भिटो लगाएर रोकिरहेको छ कति दिन, कति दिन हो। अब यस्तो क्रियाकलापबाट यिनले जति नोक्सानी बेहोरे नि त्यो नोक्सानी राम्रोसँग अनुमान गरेका छन्, आकलन गरिरहेका छन्। अब यिनीहरू बच्चन् कसरी, हैन, अब मैले त त्यो सम्भावना देखिनँ, तर यिनीहरूको बस्ने जो प्रयास हो, अन्तिम जो छटपटे प्रयास हो नि, यसले यिनलाई चाहिँ सर्वनाशको बाटोमा धकेल्यो। यिनको उन्माद, यिनको आपराधिक मनोवृत्तिले यिनलाई सर्वनाशको बाटोतिर धकेल्यो भन्ने कुराको उदाहरण यिनका वरिपरि रहेका शत्रुहरूको शक्ति र विश्वको भूराजनीतिमा उनको संलग्नता अथवा उनको साझेदारीपूर्ण भूमिका, यो दुवै चिजले देखाउँछ। त्यसकारणले मध्यपूर्व एउटा अब चाहिँ उम्कनै नसक्ने दलदलमा परिणत भयो। अमेरिकन र यहुदीहरूको निम्ति उम्कन नसक्ने दलदलमा पुग्यो। यो चाहिँ अति सर्वत्र वर्जयेत भन्छ नि, अति गरे खति हुन्छ भन्ने एउटा उखान छ हामी कहाँ। यो कल्पनै नगरेको, अति गर्दा कल्पनै नगरेको एउटा दुखान्तको बाटोमा अमेरिकन र यहुदीहरू अगाडि बढेका छन्। यो हाइपरसोनिक मिसाइलको विषयमा सबै चकित छन्। हाइपरसोनिक मिसाइल त्यो पनि अमेरिका, बेलायत र इजरायली कुनै पनि डिफेन्स सिस्टमले ट्र्याक गर्न, डिटेक्ट गर्न नसकेको स्थिति। यसले गर्दाखेरि ठुलो भय छ, हुथीले कुनै पनि बेला इजरायललाई स्वाहा बनाउन सक्ने सम्भावना देखियो। त्यो क्षमता हुथीसँग विकास भइसकेको रहेछ अथवा त्यस्ता हतियारहरू उसको हातमा परिसकेका रहेछन् भन्ने कुरोमा आतङ्कित छ। र यो दिशामा जानु नै थियो। मैले त बारम्बार भनेको छ नि, यो दिशातिर दुनियाँ जानु नै थियो। त म अहिले पनि भन्छु विश्वयुद्धमा पनि जान्छ। विश्वयुद्ध त के, अब योभन्दा के सुरु हुने हो, विश्वयुद्ध सबै सुरु भइसकेको छ। यो चाहिँ एक अर्काका बिचमा चाहिँ व्यापक युद्धमा फैलिन मात्रै बाँकी हो। त्यहाँ जान्छ, त्यहाँ नगइकन दुनियाँले निकास अब पाउँदैन। यसमा सबै प्रश्न हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।